ए हेर्नुहोस् है, अहिले 5:20 भइरहेछ। दिन चाहिँ यसरी उग्रिएको छ क्या। मेरो कोठीबारी सुकिरहेछ। मैले खोर्सानी रोप्नु थालेको दिन त पानी नै परेन भयो त, अचम्म त के भयो, अचम्म भइरहेछ, पानी पर्नु छैन। चराचुरुङ्गीको गीतहरू सुन्न चाहिँ कति सुमधुर लाग्छ। तपाईँहरूलाई चाहिँ वाक्क लाग्दो। ऊ घाम झुल्केको देख्नुहुँदैछ उता। यति छिटो झुल्किँदो रहेछ यतिखेर घाम। हेर्नुहोस् त हो घाम झुल्केको। यो स्कुटीहरू, त्यो लुङदार अनि पर झुल्किँदै गरेको घाम कस्तो सिन छ। आज छिटो दामी भयो नि दिन, दामी भयो नि दिन। हेर्नुहोस् है, अलौकिक सुन्दरता छ। चराको आवाज, यो लम्बसार बाटो अनि पर झुल्किरहेको घाम, सुन्दर छैन? हेलो रिकी, रिकी रिकी आयो। अल्छीहरू दुईजना आउँदो रहेछ, ऊ पर आउँदैछ म्याडम है। आइज आइज म्याडम, ऊ भर्खर आउँदैछ। म हिँड्दाखेरि घुर्दै गरेको थियो। निन्द्राले छोड्यो, हँ? निन्द्राले छोड्यो रिकी। Pick book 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 book. हेर्नुहोस् न, 6 बज्नु कति 15-20 मिनट छ। यस्तो भइरहेको छ यताको सिन, चराचुरुङ्गीको आवाज र यो रमाइलो दिनको जुन छ नि उज्यालोपन मन खुसी बनाउँछ है। यो पनि पाउला फेरेको छैन, यो रुखले पनि। घाम लाग्न सुरु भएको छ। मैले खोर्सानी रोपेदेखि चाहिँ त्योमाथि कम्पिटिसन छ, कम्पिटिसन होइन, कसको खोर्सानी राम्रो हुने कम्पिटिसन छ। त्योमाथि मैले रोपेदेखि खोर्सानी के घाम लाग्यो लागेछ फेरि। कहाँ आयो ज्याक्सन? इ हामीले पनि ल्यायौँ। त्यहाँ पर स्कुलको के हो पुरा टेढे पाखाले हेर्छ। यो पर स्कुलको गुरुआमाले पनि लग्यो। यस्तो क्या, यो गल्फ वारको इफेक्ट परिरहेछ अहिले। तपाईँहरूकोतिर कस्तो छ? यहाँ चाहिँ 45 डेजमा मात्रै दिन्छ अहिले क्या, त्यस्तो छ। सिलिन्डरको कुरा गरेकै साँच्ची। हेर्नुहोस् ल, फदिलो फदिलो।
दाउरा खतरा छ है। ऊ
दुधवाला।
दुधवाला लाप्चे भाइ। ल अब आजको लागि चाहिँ शेष गरेको, ऊ झिक्रा सिक्रा लिएर गएको, शेष गरियो आजको वाकिङ। गुड मर्निङ सेवारो छ्याजालो खामडी कसो झुम्पो फ्यापुलो साथीभाइ सबैजनालाई तपाईँहरूको आजको दिन राम्रोसँग सुरु होला। हाम्रो चाहिँ अब मर्निङ वाक सकेको 6:10 भयो। मर्निङ वाक सकेर ओह्रालो झर्न थालेको र आजको दिन तपाईँहरूको शुभ होस्, आनन्दमय होस्, रमाइलो होस् भन्ने कामनाको साथ आजको दिन यहाँनिर सुरु गरिएको छ। त्यसो भन्दाखेरि आर्ट अफ लिभिङले अनलाइनमा योगाको एउटा कोर्स गराउँदैछ त। हिजोदेखि स्टार्ट भएको। हिजो त मैले बिर्सेछु र हिजो कति 11 बजी मात्रै एटेन्ड गरेँ। उनीहरूको सेसन 3टा हो कि 4टा सेसन हुन्छ त त्यसमा। र आज चाहिँ 7 बजीको सेसन सेड्युल गरिरहेको छु। 7 बजीदेखि त्यो योगा क्या यसो गरी हेर्ने, त्यसै हेर्ने। यो बिहान अलिकति हेल्दी टाइपको मर्निङ जान्छ। हुन त यसै त मेरो हेल्दी टाइपकै जान्छ मर्निङ है, तर पनि अब अलिकति अब अझै पनि मोर हेल्दी बनाउन खोजेको मैले चाहिँ, त्यस्तो छ। र आजको दिन घाम घमाइलो भइरहेछ। मैले अघि भने नि तपाईँको आफ्नो आफ्नो प्रकारले खोर्सानी रोप्ने र कम्पिटिसन जस्तै छ दुईजनाको। र मैले रोपेदेखि चाहिँ घाम लागेको लागेको छ, यस्तो छ। र अब म रेड टी खानुपर्छ, रेड टी हो कि ब्ल्याक टी, त्यहाँदेखि चाहिँ लाग्नुपर्छ। म्याडमले बसाएकै छैन होला। के गाडी आयो त्यो, सप्लिमेन्ट न्युट्रिसन भन्ने आयो त एउटा गाडी, के हो कुन्नी, त्यस्तो आयो। र जे होस् अब चिया खाएर चाहिँ के के गर्न थालिन्छ। ल हेर्नुहोस् है, देख्नुभयो त ग्रिन टी। अब यो खाएर चाहिँ भुइँतालामा झरेको अब योगा सेसनको लागि। हेर्नुहोस् है, यस्तो प्रकारले आउँछ। यो चाहिँ वाट्सएपमा लाइभ सेसन हुन्छ त। 14 डेको रहेछ यो, 14 डेज अनलाइन फ्री मेडिटेसन भनेको छ। र अहिले 7 बजीको सेसनमा चाहिँ म बस्न लागेको छु र 7 बज्नु 5 मिनट छ अहिले। यही हो सेसन चाहिँ अब बस्न लागेको।
Some gentle stretches, so sit comfortably, your palms open on the lap, give yourself a nice
start भयो। अब चाहिँ yoga गरियो क्या त्यो आधी घन्टाको सेसन, मजा आउँदो रहेछ। हिजो चाहिँ मैले अलिकति ढिलो जोइन गरेको थिएँ र त्यसको टेम्पो टिप्न पाइनँ। तर आज भनेदेखि 10 मिनट अगाडिदेखि नै म तयारी भएकोले गर्दाखेरि म आफै पनि मोटिभेटेड भएको थिएँ, सेल्फ मोटिभेटेड। त्यसले गर्दा होला कि आज मजा आयो। र कुनै कुरा पनि गुरु बिना चाहिँ ठिक हुँदैन भनेर चाहिँ पक्का हो रहेछ। आधी घन्टाको सेसनले आफै गरेको सायद 1 घन्टाको सेसनभन्दा दामी भयो। त्यसो भन्दाखेरि आज पनि देवी पूजा अरे हो यहाँ माथि। अब हिजो चाहिँ उयो पर यहाँ पर जङ्गलमा गरेको थियो भने आज चाहिँ यो माथि यो भिरको फेदमा छ अरे। र त्यसले गर्दा आज पनि माटो छुने कुरा आएन। त्यसले गर्दा चाहिँ आज चाहिँ कम्बल धुनु पऱ्यो, घाम लागिरहेछ नि त यसरी। त्यसले कम्बल धुने विचार गरेर चाहिँ यहाँनिर श्रीमतीले ठुलो बोल निकालिरहेछ। अब कम्बल भिजाउँछु। अहिले कति बज्यो भन्दाखेरि 8 बज्न लागेछ। अब त्योपट्टि काममा लाग्ने हो आजको। आज चाहिँ जति छ ठुल्ठुलो लुगाहरू धोइहाल्नु पर्ने छ। हेरौँ फेरि भरेतिर घाम लाग्छ लाग्दैन त्यो पनि छ। आज यो चाहिँ पहिला धोइहाल्ने विचार गरेको छु। र सधैँ चाहिँ आँगनमै धोइन्थ्यो कि आज आँगनमा नधुनु भन्दैछ। त्यसले गर्दाखेरि चाहिँ अब खुट्टाले मार्नुपर्छ, भित्रै बाथरुमभित्रै धुनुपर्छ होला जस्तो लागिरहेछ है। भित्रको कलमा चाहिँ पानी कम्ती आउँछ त, के भएको छ त त्यो रिलतिर देखाएको त्यस्तो बोतल के एक्सपेरिमेन्ट छ नि एउटा, के अरे त्यो भत्त लाउने, त्यस्तो त्यो लाउनु त्यो आइडिया लाउनुपर्छ कि जस्तो लागिरहेको छ। 8 बज्यो ठ्याक्क बस। त्यहाँ आँगनमा चाहिँ प्रोफाइल ओछ्याएर धोइन्थ्यो नि त पहिला चाहिँ, त्यसो गरेर मार्नु सजिलो हुन्थ्यो। यसपालि चाहिँ फेरि श्रीमतीले हुँदैन आँगनमा भनेर भन्नुभयो त, त्यो नीति नभएको गर्दाखेरि चाहिँ अब यहाँ गर्ने होला। आइया, यो कम्बल जुन छ नि, यो कम्बल मैले 1998मा किनेको। भस्त्रिका प्राणायाम। ल, अब दबाई खान जाइन्छ। आज यसैमा दिन जाला जस्तो छ, घाम जान आँटिसक्यो। टर्न वाइज गर्दा गर्दा दुईजनाको काल, एउटा चाहिँ धोएर त्यसरी राखिदिएको छ त्यहाँनिर। अब यसको टर्न यहाँभित्र, इसका टर्न आ गया। त्यो प्रकारले आउँछ नि त, यसले गर्दा मलाई यहाँ झन्झट लाग्छ क्या यसको। त्यो इन्स्टाग्रामको रिलमा देखाएको एक्सपेरिमेन्ट गर्ने बेला चाहिँ फेरि यो स्टिलको पाइप हो त, त्यसले गर्दा अलिकति नभएको त, पोली पाइप भने त अस्ति गर्ने क्या। त्यो कम्बल पनि 98कै है, त्यो सँगै अघि पछि, त्यो अलिकति अगाडि हो, यो अलिक पछाडि होला, होइन यो अलिक अगाडि त्यो अलिक पछाडि होला किनेको। भएछ।
सब खेलेर फ्याँकिदिन्छु म।
ल हेर्नुहोस्, दुइटै कम्बल धुइयो, आधा दिन त्यत्तिकै गयो यो कम्बल धुवाइमै। जे होस् कम्बल त धुयो, घाम लागिरहेको छ यतिको भए पनि कमसेकम। र माटो नछुने दिन चाहिँ आज यसरी तल लगाइयो है साथीभाइ। अब चाहिँ तर कम्प्युटरमा जान्छु एकछिन। है साथी हो, केही प्रिन्ट प्रिन्ट अरे प्रिन्ट केही टाइप गरियो यसरी। र अहिले 2 बजेर 14 मिनट भइसकेको छ। अब भनेदेखि चाहिँ एकछिन बाहिर निस्किन्छु। ए तेरिका, अल्छी लाग्छ यो के अरे फ्लो हुँदैन त नेपाली टाइपिङमा, त्यसले गर्दाखेरि अल्छी लागिहाल्छ। त्यो अल्छी लागेकोले गरेर चाहिँ यहाँ त्यस्तो भइरहेको छ है। अल्छी लागेकोले गर्दा चाहिँ खुरुखुर गरिरहनु उयो नै हुँदैन क्या, त्यस्तो भइरहेछ साथीभाइ हो। अब पर खोर्सानी घाम लागिरहेछ अहिले पनि अलिअलि, त्यस्तो त चर्को त होइन कि केही मात्रामा घाम लागिरहेछ। खोर्सानी बा मऱ्यो कि हेर्नु जानु त्यो कम्पिटिसन हो नि त, कम्पिटिसन छ नि त, त्यसले गर्दा नि त, त्यसले गर्दाखेरि चाहिँ तेरी चाहिँ हेर्नु जानुपर्ने छ। बा मऱ्यो, आज त मैले पानी पनि लगाएको छुइनँ। ल त जाउँ है, एकताल हेरेर आउँ ल। फेरि त यतिकै होस् अहिले, फेरि अहिले आएर फेरि टाइप गर्नुपर्छ। ल यी हेर्नुहोस् त, घाम लागेको चाहिँ होइन, अलिअलि त छ तर हो। त्यसो भन्दा यो काभ्रा पनि हेर्नु जानुपर्ने छ फेदमा क्या, यसको अचार खानु दामी हुन्छ नि, तोरी हुनुपर्छ त्यो झन् दामी हुन्छ क्या। घाम लागेकोले गर्दा सुक्खा भएको नि जमिनहरू पनि हेर्नुपर्छ। खोर्सानी पहिला चाहिँ त्यसो हो, खोर्सानी हेर्नुपर्छ, खोर्सानी हेर्नुपर्छ के भयो कुनि। कुम्बल कुम्बल चाहिँ कुम्बल कुम्बल गर कुम्बल गर। पानी यहाँसम्म आएछ तर तर तरै आमा अलिकति पनि उयो भएको छैन। यो चाहिँ अलिक भयो कि, यो चाहिँ अलिक भएछ। के भयो यो खोर्सानी गयो के हो? आज त पानी पनि लागेन नि त, हिजो बिहान लगाइदिएको मात्रै हो। म मरि त हाल्नु पर्ने, नमरिहाल्नु पर्ने त्यति साह्रो, किनभने जरामा अलिअलि माटो थियो नि त। ल ल ल, ए के मर्थ्यो हट्टी, हेर्नुहोस् त के मर्थ्यो, मर्ने कुरै आएन नि त। दामस भइरहेछ, दामससँगले जागेको छ, सबै जागेको, सबै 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 जागेको छ भन्ने कुरा बुझ्यो। माथिसम्म त जाँदिनँ, सबै जागेको छ, सबै जागेको छ। अब त्यो तल जानुपर्ने छ, हिँड्नु त पाएँ नि होइन, माटो खन्नु पाएँ नि त। त्यसले गर्दाखेरि तल जान्छु। त्यो काभ्रा पनि हेर्नुपर्ने छ। पमिलो किसिम मिठै छ हौ। अब रहेको यिनीहरू चाहिँ अलिक मसिनो खालको हो, 4-5वटा 6वटा मात्रै छ, कत्रो थियो होइन। आज चाहिँ अघि यो के भन्छ पुदिनाको अचार खाइयो आज चाहिँ नि, चक्क बनाएर बिहान पुदिनाको अचार तपाईँहरूलाई देखाइनँ मैले, देखाउनु कि पुदिनाको अचार खाइयो। यसलाई यो थाङ्रा यहाँनिर गाडिदिनु पर्ने थियो। यो देवी पूजा संसारी पूजा के केले गर्दा फेरि त्यो बार्नु पर्ने के के अरे, फेरि त्यसले गर्दाखेरि खतम गरिदिन्छ, अदरवाइज त भइहाल्थ्यो नि। यो एउटा फिटेड बेडसिटको चाहिँ एउटा नराम्रो बानी चाहिँ के हुँदो रहेछ, सुकाउँदा साह्रो प्रब्लम है। तपाईँहरूलाई त्यस्तो लाग्छ है, फिटेड बेडसिटको चाहिँ त्यो प्रब्लम हुँदो रहेछ क्या। एकपल्ट चलिदिउँ, तलतिर जाउँ, तलतिर जाउँ, तलतिर जाउँ, तल। तपाईँहरू कतिजना मेरो भ्लग हेर्नेहरूलाई त बोरिङ लाग्छ होला है, तर यस्तै हुन्छ रहेछ। अब यो उमेरमा जीवन नि यस्तै हुँदो रहेछ, स्लो लाइफ नि हो नि त। अब अहिलेको जमानामा यङ भाइ बहिनीहरूले पनि कतिजनाले एकदम स्लो लाइफ बाँच्न सुरु गरेको छ। कतिजना त के अरे सिटीहरूबाट सिफ्ट भएर पाहाडमा गएर घर बनाएर त्यहाँनिर स्लो लाइफ बाँच्न थालेको छ नि त कतिजना यङ भाइ बहिनीले पनि। अहिले त अलिकति पैसा कमाउनेहरूले त त्यसले गर्दाखेरि चाहिँ स्लो लाइफ चाहिँ अटोमेटिकली ओल्ड एज भएपछि चाहिँ स्लो लाइफ चाहिँ सुरु भइहाल्दो रहेछ नि त। यहाँ कटहर एउटा क्या एउटा कटहर चाहिँ पाक्यो जस्तो लाग्यो त। यहाँ टिपेर त्यो पल्लो घरको भाइलाई, सानो भाइलाई दिइहाल्नु पर्नेछ। पाकेको होला हौ यो, अर्को त पाएछ। हेर्नुहोस् त, पाकेको नि यो है, पाकेको सेन्ट आउनु थालेछ नि, पाकेको टिपेर पल्लो घरको भाइलाई दिइहाल्नु पऱ्यो। हुन त अमिलो होला, त्यस्तो गुलियो त हुँदैन यहाँतिरको कि। र यहाँ पनि अब बिचरा सानो नानी हो, सानो नानी भन्दा पनि अब कति वर्ष, 15-16 वर्ष पुग्यो होला, नानी नै हो नि त। बिचरालाई दिइहाल्छु, अस्तिदेखि दिनुपर्ने भनेर सोचिरहेको कि। हेर्नुहोस् न, घाम लागेकै हो नि त यतिको होइन, हेर्नुहोस् है सुकेको छ नि त हिजोको। र ऊ पर हौ त्यो काभ्राको उयो हेर्नु जाने, काभ्राको उयो हेर्नु जाने। स्लो लाइफ चाहिँ तपाईँहरूले चाल पाउनु हुँदैन, बोरिङ लाग्छ होला लाग्नु चाहिँ, तर पनि 60 इयर्स पुगेपछि कस्तो हुन्छ त भन्ने कुरा। यो अस्ति मैले खनेको फेरि झार पलाइहालेको छ, अब आज त छुनै भएन। 60 इयर्स तपाईँहरू पुगेपछि तपाईँहरूले चाल पाउनुहुन्छ। यदि तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ भने है, तर अब इन्डिपेन्डेन्ट हुनुहुन्न भनेदेखि चाहिँ तपाईँहरूलाई इस्यु नै भइरहेको हुन्छ है थुप्रै कुराको। वेयरएज यदि इन्डिपेन्डेन्ट हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई त्यस्तो हुँदैन, यस्तै हुन्छ मेरो जस्तो जीवन क्या। ए दामी, अब एक दुई दिन उयो भयो भने त फक्रेर जाने पो रहेछ त। हो, यहाँ हेर्नुहोस् त काभ्रा। हो, यसलाई उतापट्टि उज्यालो भएकोले गर्दा तपाईँहरूले राम्रो देख्नु हुँदैन होला कि। यहाँ त फक्रिनु त थालेछ कि। यहाँ हेर्नुहोस् है, त्यो त फक्रिगएछ नि त यहाँनिर चाहिँ। फक्रिगएछन्, फक्रिगएछन्। यो चाहिँ अहिले भरे टिप्नु पऱ्यो, अहिले भरे टिप्छु म यो। लिएर आएर नि एउटा थाल लिएर आएर। यहाँ हेर्नुहोस् है, त्यसै वन करेला भनेको होइन नि, बरेला त है पलाउँछ यसरी, तर यिनीहरू चाहिँ फल्दैन, यिनीहरू नाबोहरू चाहिँ फल्दैन त्यस्तो राम्रोसँग। अन्त यहाँनिर हेर्नुहोस्, यो अब यो उयो भएको, यो कतिखेर फुल्छ हौ, फुलेको देख्दिनँ। ए अलिक पछि फुल्छ हौ, अलिकति पछि फुल्छ यो। अमिलो त के हो के हो नि है, अमिलो त यो पनि त्यतिकै अमिलो होला। बरेला हरे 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 बरेला बरेला। छैन दैलो त छ, कसलाई त्यो छानामा लगेर राखिदिन्छु। हेर्नुहोस् है, भोलितिर त फक्रिन्छ नि यो, यस्तो भइरहेछ हो। यस्तो बोकेर आएको छु, माथिबाट फ्याँक्छु टिप्दै, त्यसो गऱ्यो भने चाहिँ हुन्छ ल। माथि माथि निकै ठुलो ठुलो छ हो, निकै पर पर दामी दामी रहेछ। यहाँतिर पनि छ, तर यसलाई चाहिँ लम्केर बाँध्नु पर्ने रहेछ, भइहाल्छ। यस्तो ठुल्ठुलो जुन छ नि, यो सबै फक्रिन आँटेको छ, यो सबै ख्याचा ख्याचा छ योहरू। यो मसिनो मात्रै राम्रो रहेछ, यो सबै ख्याचा ख्याचा भइसकेको छ। यो ठुल्ठुलो चाहिँ ताक्यो नि, यो पनि पत्ता निस्किनु थालिआएको नि, त्यस्तो रहेछ। र अब राम्रो भन्ने कुरा चाहिँ यस्तो मसिनो मात्रै छ, यस्तो यो चाहिँ अथवै छ हो, तर मसिनो छ। यो कुबेलामा पौलाएर त्यस्तो हुन्छ क्या हो, त्यस्तो लाग्यो मलाई चाहिँ। यो ठुल्ठुलो त फक्रिसकेको छ नि, योहरू जुन जुन छ नि यो सबै फक्रिसकेको छ। यस्तो मसिनो मात्रै टाइट छ, राम्रो छ।
हेर्नुहोस् यति टिपी रुख चढ्नु त भ्यागुता भइहालेछ नि अब त, आमा नसक्ने रहेछ नि। त्यही माथि अब पर पर त त्यही जिउ नै गरौँ भएर क्या, तर यति भए त निकै भइहाल्छ। अब पुगेन भने केटालाई चढाउँछ नि त बुढीले। दामी हुन्छ। यसलाई खासमा चाहिँ तोरी छ भने चाहिँ दामी हो नि त। तोरी काँचो तेल लाउनुपर्छ, तोरीको तेल दामी हुन्छ। हिजोको चिज छ नि फेरि उब्रेको को तितो भयो को त नि।
तितो भएन तितो भएन।
ट्राई त दिउँ, ट्राई दिउँ, ट्राई दिउँ, ट्राई दिउँ। कोहीमा चाहिँ दाना छैन, कोहीमा चाहिँ दाना छ। त्यो के अरे गुलाबी रङको चाहिँ मिठो हुन्छ झन् है, गुलाबी रङ हुन्छ नि खासमा चाहिँ यसको है।
हुँ? अझै पछिसम्म रह्यो भने चाहिँ हुन्छ होला पिङ्क कलर। मेतिर चाहिँ अलिक पिङ्क हुन्छ, किनभने तल उयो पर ऐनबारीको घरको कटिङ गर्दाखेरि त्यो बिहानको छोरा नर्दैनहरूले टिपेर पिङ्क पिङ्क परेको थियो।
तितो छैन त, तितो छैन त, तितो छैन।
सक्नु आँट्यो होला। ए म त खान्न खान्न न हिजो बेलुका अलिकति खाइदिरहेको थिएँ आएर कि पुरा घाँटी दुख्यो।
ला हो, म पनि दुई केस्रा मात्रै खाने हो,
बोतल
दुई केस्रा। आमामा
भिटामिन सी।
त्यही त भिटामिन सी। तिमी खाइदियौ ल, अझै यति छ। अब पर्सि मात्रै सकिन्छ, पर्सि नि कर्सी। त्यसो भन्दाखेरि आज हाम्रोमा थुक्पा पकाउने अरे। थुक्पा मसलाहरू रेडी बनाउँदैछन्। के अरे लसुन, प्याज, अद्रक। मासु चाहिँ ऊ माथि छ, देख्नु हुँदैछ कि? ऊ माथि दाउरादेखि माथि एकदम रोस्ट गरेर राखेको त्यस्तो छ। पानी चाहिँ त लाउनु पर्ने चाहिँ यहाँ पो रहेछ बरु त, यिनीहरू पो जाँदैछ त खेर त होइन। पानी लाउनु पर्ने त यिनीहरूलाई पो रहेछ ल। त्यसो भन्दाखेरि मैले कटर लगेर नि ऊ पर यो कुखुराको खोरको छानामा राखिदिएछु ऊ त्यहाँ, उसको आमालाई बोलाएर दिनु है भनेर दिएको थिएँ, लगेछ। ला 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 भ्यारेर गर्दैछ त आगो त। उहिले त पाहुना आउँछ भन्थ्यो, यसो भ्यार गऱ्यो भने नि तपाईँहरूलाई थाहा छ, पाहुना आउँछ है आगो भरभर आयो भन्थ्यो। हेर्नुहोस् यसरी आगो बल्दैछ। यो चाहिँ ट्रम्पको कमाल हो नि त खासमा चाहिँ। र यहाँ हेर्नुहोस् आज थुक्पा खाने, यहाँ चिकनको सुप तयारी हुँदैछ। यो भयो मांसाहारलाई, नन भेजको लागि। भेजको लागि यहाँनिर छ, यो त भोलि बिहानको लागि पनि होला। यहाँ चाहिँ छ आलु, चना र मटर मिसाएको झोल, त्यस्तो प्रकारको छ। आगो दन्किएको हेर्नुहोस् है, हो त्यस्तो छ।
र अब कुकरमा पनि यसरी खरानी लाएर ब्याक टु पहिलाको आइगयो अन्त हो। ल अब चाहिँ थुक्पा उमाल्नु मात्रै रहेको छ, त्यति भएदेखि भयो है। र आजको लागि भ्लगलाई पनि अन्त गर्ने र त्यही भन्न चाहन्छु है। भ्लगको अन्तमा आफूलाई ख्याल गर्नुहोला, आफूलाई माया गर्नुहोला, श्रद्धा गर्नुहोला, त्यही भन्न चाहन्छु। र आजको रात तपाईँहरूको सुखमय बितोस्, आनन्दले बितोस् र साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र सकारात्मकताको साथमा उठ्नुहोला भन्ने कामना राख्दै अब आजको भ्लगलाई यहाँ शेष गरियो। यहाँनिर भोटे धनियाँ ल्याएर काट्दैछिन् म्याडमले चाहिँ। यो चाहिँ अनुहार हेर्नु त्यहाँ कस्तो बनाइरहेको छ। यो चाहिँ एन्डिङ दिएको है, the end भनेको उसले हो। यो चाहिँ अब थुक्पामा लाउने हो।